सर, यो चुलाचुलीमा न्यायिक समितिले सञ्चालन गरेको वडा स्तरीय मेलमिलापकर्ताहरूको अभिमुखीकरण तालिममा चाहिँ विशेष गरी तपाईँ प्रशिक्षकको अर्थात् सहजकर्ताको रूपमा रहनुभएको छ। यहाँ चाहिँ खास गरी के कस्ता कुराहरू सिकाइन्छ र सिकाउँदै आइएको छ, बताइदिनुहोस् न।
हस्, धन्यवाद देवेन सर, मलाई यो सम्बन्धमा बोल्ने अवसर दिनुभएकोमा यहाँप्रति आभारी छु। यो मेलमिलाप सम्बन्धीको भन्दा पनि चाहिँ अब यो चुलाचुली गाउँपालिकाको न्यायिक समितिले अहिलेसम्म के कस्ता काम कारबाहीहरू गरिआएको छ, न्यायिक समितिको क्षेत्राधिकारहरू के के पर्छन् र क्षेत्राधिकार अन्तर्गत मेलमिलाप समितिका त्यसका चाहिँ संरचनाहरू के कस्तो छ भन्ने बारेमा एउटा चाहिँ भइआएका कुराहरूलाई जानकारी गराउने र अर्को चाहिँ अब कतिपय कुराहरू चाहिँ नेपालको संविधान 2072 को भाग 17 र धारा 217 ले न्यायिक समितिको परिकल्पना र व्यवस्था गरे अनुसार न्यायिक समितिको प्रभावकारिता र न्यायिक समितिले के के गर्न मिल्छ, के के गर्न मिल्दैन भन्ने उसको क्षेत्राधिकारको बारेमा चाहिँ खास गरिकन तपाईँको स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 ले व्यवस्था गरे अनुसारको न्यायिक समिति सम्बन्धीका दफा 47(1) का 13 किसिमका विवादहरू जो चाहिँ तपाईँको न्यायिक समितिको मार्फतबाट चाहिँ गर्न सकिन्छ। त्यसको लागि अदालतमा गइरहनु पर्दैन। अदालतमा हुने सोसरको मान्यता बराबरको कामहरू चाहिँ न्यायिक समितिलाई चाहिँ तपाईँको अधिकारहरू चाहिँ प्रत्यायोजन गरिएको छ, त्यो मार्फत चाहिँ गर्न सकिन्छ। र त्यस्तो 13 किसिमकोमा चाहिँ पहिलो प्राथमिकता चाहिँ मेलमिलाप केन्द्रमा मेलमिलापकर्ताहरूको माध्यमबाट गराउने प्रोत्साहन गरिन्छ र यदि त्यसो गर्दा भएन रहेछ भनेदेखि त्यसलाई चाहिँ न्याय निरूपणको लागि चाहिँ न्यायिक समितिको इजलासले पनि गर्न सक्छ है, जुन चाहिँ स्थानीय पालिकामै हुन्छ र चाहिँ यहीँको इजलासले गर्दाखेरि चाहिँ अदालतको जुन एउटा चाहिँ औपचारिक प्रक्रियामा जाँदाखेरि चाहिँ सर्वसाधारण र अन्यायमा परेका अथवा चाहिँ न्यायको लागि चाहिँ अघि बढिरहँदाखेरिको समयको हिसाबले, खर्चको हिसाबले र सर्वसुलभताको हिसाबले पनि अत्यन्त सहज छ यो। र यो चाहिँ तपाईँ हामीले थाहा नपाएर यतिकै लागि चाहिँ टाढो मुद्दाको लागि चाहिँ जिल्लातिर जानुपर्ने, कानुन व्यवसायले समात्नुपर्ने अनि कानुन व्यवसाय र चाहिँ अदालतको चाहिँ मुद्दाको चापले गर्दा लामो समयसम्म चाहिँ कुर्नुपर्ने र कुर्दै गर्दाखेरि पनि त्यहाँ चाहिँ दसी प्रमाण आधारका कुराहरू हुने भएको, जसले गर्दा कहिलेकाहीँ चाहिँ सामाजिक न्यायका कुराहरूमा चाहिँ अलिकति वास्तविक व्यक्ति मान्छेले चाहिँ पाउनुपर्ने न्याय नपाउन पनि सक्छ, ओझेल पर्न पनि सक्छ र स्वयं अदालतबाट पनि कहिलेकाहीँ हामीले न्याय निरूपण गर्दै गर्दाखेरि चाहिँ दुधको दुध पानीको पानी नभएर चाहिँ कहिलेकाहीँ आधार प्रमाणहरूले गर्दाखेरि कानुनअनुसार हामीले त्यही हेर्नुपर्छ, त्यो हेर्दै गर्दाखेरि चाहिँ त्यसो नहुन पनि सक्छ। तर मेलमिलापकर्ताले चाहिँ त्यसो गर्दैन र त्यसो हुँदैन र त्यहाँ चाहिँ मनैदेखि मिलेर आएको र जसले गर्दा भोलिका समाजको सम्बन्ध, पक्षहरूको सम्बन्ध, सामाजिक सौहार्दता र स्थायी शान्ति र दिगो समाधानको कुराहरू पनि प्रभावकारी रहन्छ भनेर चाहिँ एउटा न्यायिक समितिको क्षेत्राधिकारभित्रको कुराहरूमा चाहिँ न्यायालयमा नगइकन, अदालत नगइकन यहीँ हुनसक्छ र कानुनी मान्यता छ भन्ने कुरा प्रश्न पार्नलाई एउटा गर्नै नहुने कुराहरू के के हुन् त, जुन कुराहरू चाहिँ क्षेत्राधिकारभित्र पर्दैन भनेर त्यो बारेमा जानकारी गराउने। अर्को मुख्य जोड चाहिँ यहाँ चाहिँ के छ भने मेलमिलापको बारेमा चाहिँ यो मेलमिलापको अनौपचारिक प्रक्रियामा पनि दुई तिनवटा छन्। एउटा परम्परागत ढङ्गले पनि मेलमिलाप गरेर आइएको छ, सामाजिक मूल्य मान्यताका आधारमा, संस्कृतिको आधारमा त्यसलाई पनि मान्यता दिएकै छ। एउटा मध्यस्थता आर्बिट्रेसन भन्छ, त्यसबाट पनि यही काम गर्छ र एउटा मेलमिलाप छ। अब त्यो तिनवटामा किन फरक छ मेलमिलाप, किन सर्वोत्तम मेलमिलाप चाहिँ हो भन्ने बारेमा चाहिँ उहाँहरूलाई प्रश्न पार्नका लागि र मेलमिलापमा चाहिँ के हुन्छ भन्ने बारेमा चाहिँ मेलमिलापकर्ताहरू चाहिँ जहिले तटस्थ रहन्छन्, निष्पक्ष रहन्छन्, मेलमिलाप केन्द्रमा भएका कुराहरू गोपनीय हुन्छन्, विश्वसनीय हुन्छन् र मेलमिलाप केन्द्रमा जबरजस्ती बस्नै पर्छ भन्ने खालको, जबरजस्ती सुन्नै पर्छ अथवा जबरजस्ती हुनुपर्छ भन्ने कुनै पनि अनुचित दबाब, प्रभाव र करकाप बिना उहाँहरूलाई चाहिँ स्वेच्छाले तपाईँ चाहनुहुन्छ बस्नु सक्नुहुन्छ, चाहनु भएन भने तपाईँ अदालत जाँदाखेरि तपाईँको मानवाधिकार र तपाईँको अधिकार सुरक्षित छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ मेलमिलापमा चाहिँ जे हुन्छ त्यो चाहिँ दुईटा पक्षको सहमतिमा, दुईटा पक्षको मन्जुरीमा त्यसको निर्णय पक्षहरूले नै गर्ने, मेलमिलापकर्ताले चाहिँ एउटा सहजीकरणको भूमिका मात्रै निर्वाह गर्ने भएकोले गर्दा यो चाहिँ अत्यन्तै प्रभावकारी हुने भएको र यहाँ चाहिँ पक्षले फल्नाले मलाई चाहिँ यसो गरेकोले गर्दा म तल परेँ, म माथि परेँ भन्ने अन्यायको महसुस नगरिकन यो हामीले नै गऱ्यौँ, हामीले नै यो गऱ्यौँ र हिजोका दिनहरू भन्दा चाहिँ अबका दिनहरूमा चाहिँ हिजोकै जस्तो सम्बन्ध सुदृढ भएर जान सक्छ। त्यसले गर्दाखेरि हामी यो बारेमा चाहिँ सर्वसाधारणलाई चाहिँ सचेत गराउनुपर्छ भन्ने खालका उहाँहरूसँग सन्देश दिने कामहरू चाहिँ गरियो। बुझ्दै गर्दा उहाँहरूको प्रतिक्रिया दिँदै गर्दाखेरिको कुराहरूमा चाहिँ यो चाहिँ अत्यन्तै राम्रो रहेछ। हामी चाहिँ यसको विधि प्रक्रियाको बारेमा जानकार नभएकोले गर्दाखेरि कहाँ कसरी जाने, कुन ठाउँमा जाने भन्ने खालको कुराहरू, अनि हामी चाहिँ यही नबुझेर कहिले चाहिँ पुलिस थानातिर जाने गरेको, कहिलेकाहीँ जनप्रतिनिधितिर जाने गरेको, तर त्यो भन्दा पनि यता चाहिँ अब यसको विधि प्रक्रिया झन्झटिलो पनि रहेन रहेछ र यता जान पनि सकिने रहेछ। अनि यो अत्यन्तै राम्रो भनेर केही युवाहरूले चाहिँ यो मेलमिलाप सम्बन्धीको कुराहरू चाहिँ सुन्न पायो, अत्यन्त खुसी लाग्यो। यसको चाहिँ महत्त्व धेरै राम्रो रहेछ। आगामी दिनहरूमा तालिम कहाँ हुन्छ, यसको कसरी चाहिँ मेलमिलापकर्ता बन्न सकिन्छ भन्ने जिज्ञासाहरू पनि राखेको र समग्रमा यो चाहिँ सबैले थाहा पाइराख्नुपर्ने कुराहरू रहेछ भन्ने खालको जिज्ञासा र उहाँहरूको चाहिँ प्रतिक्रिया चाहिँ आएको।
अब अन्त्यमा स्थानीय स्तरमा आइपर्ने यस्ता समस्याहरू, यस्ता वाद विवादहरूलाई चाहिँ सहज तरिकाले न्याय निरूपण गर्नका लागि स्थानीय तहले चाहिँ के कस्ता कार्यक्रमहरू ल्याउँदा अझ प्रभावकारी होला जस्तो लाग्छ तपाईँलाई?
स्थानीय तहले चाहिँ अहिले पनि जुन ढङ्गले जसरी चाहिँ यो तपाईँको चाहिँ संविधान र स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरेको छ, यसको मर्म र भावना अनुरूप चाहिँ यसलाई चाहिँ सर्वसाधारण समक्ष प्रभावकारी छ है भन्ने खालको विश्वसनीय वातावरण बनाउनका लागि चाहिँ दुई तिनवटा कुराहरू छ। एउटा यो जुन तपाईँको चाहिँ अहिले न्यायिक समितिको सचेतना कार्यक्रमहरू छ, यो चाहिँ वडा स्तरभन्दा पनि टोल टोलमा पुर्याउन सक्नु पर्यो। टोल टोलमा चाहिँ न्यायिक समिति र चाहिँ तपाईँको टोल विकासहरू पनि सँगै छ भन्ने खालको सर्वसाधारणहरूलाई पनि पहुँच पुग्ने गरी त्यो एउटा सचेतनामूलक कार्यक्रमहरू जानकारी गराउनु पर्यो। अर्को मेलमिलाप केन्द्र र मेलमिलापकर्ताहरूलाई अझै व्यवस्थित गरेर लैजानु पर्यो र चाहिँ मेलमिलाप केन्द्रहरूको भौतिक र चाहिँ अन्य साधन स्रोतहरूबाट पनि अलिकति व्यवस्थित गर्यो भनेदेखि अनि जति पुरानोले गरिराखेका छन् अबका दिनहरूमा तालिम लिँदै गर्दाखेरि चाहिँ अलिकति युवाहरूलाई पनि अलिकति चाहिँ तपाईँको पढालेखा सचेतहरूलाई पनि फेरि समेट्दै लग्यो भने चाहिँ यो पुस्तान्तरणमा अहिलेका पुस्ता हामीले जुन ढङ्गले ल्याएका छौँ, अब नयाँ पुस्ताहरूलाई पनि एउटा तपाईँको स्रोत व्यक्तिको रूपमा चाहिँ परिमार्जन गर्दै लगेर नयाँ व्यक्तिहरूलाई पनि चाहिँ अवसर दियो भने आगामी दिनहरूमा साँच्चै तपाईँको चाहिँ न्याय सम्पादनको कुराहरूमा चाहिँ न्यायिक समिति, मेलमिलापकर्ता र स्थानीय तह र स्थानीय समुदाय लाभान्वित हुन्छ जस्तो लाग्छ।
हुन्छ सर, यहाँलाई यो जानकारीका लागि धन्यवाद।
हस्, धन्यवाद देवेन्द्र सरलाई पनि। हस्।